नमस्कार। बागलुङ जिल्लाको बडिगाड गाउँपालिका वडा नम्बर 10 पात्लेकटेरि भन्ने स्थानबाट यो भिडियो हेर्दै गर्नुभएको आम तमाम सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। यो पात्लेकटेरि भन्ने स्थान बागलुङ जिल्लाको सबैभन्दा पश्चिम ठाउँमा पर्दछ। गुल्मी जिल्लाको सिमानाका रूपमा पनि हामीले यस स्थानलाई ल्याउने गर्दछौँ। अहिले यो ठाउँलाई ढकमक्क तपाईँहरू देख्न सक्नुहुन्छ, पुरै भाँगो खेतीले ढाकिएको छ। यहाँनिर भाँगो विशेष गरी हामी अचारमा चाहिँ प्रयोग गर्ने गर्छौँ। भाँगो पिसेर हामीले अचारमा मोलेर ट्वाक्क जिब्रो गरेर जिब्रो पड्काई पड्काई भाँगोको अचार चाहिँ हामीले खाने गर्छौँ। तर त्यो भाँगो चाहिँ कसरी खेती गरिन्छ, यो भाँगोको बोट कत्रो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नहुन सक्छ। आज यो भाँगो विशेष कुराकानी गर्नेछौँ यहाँका स्थानीय वासीहरूसँग। भाँगो मानाको कसरी पर्छ, केजीको कति रुपियाँ पर्छ, यसको उत्पादन कसरी गर्न सकिन्छ, यो भाँगोको डाँठहरू देख्न सक्नुहुन्छ तपाईँ, यति ठुल्ठुलो डाँठ छ कि अब यत्रो ठुलो ठुलो छ यो डाँठहरू। अनि यो डाँठ के का लागि प्रयोग गरिन्छ त? बोक्रा चाहिँ विभिन्न कामको प्रयोजनका लागि, रसी बनाउनका लागि, दाम्ला बनाउनका लागि प्रयोग गरिन्छ भन्ने बुझिन्छ। यसमा गाह्रो के छ, अप्ठ्यारो के छ, त्यो बारेमा चाहिँ कुराकानी गर्नेछौँ। मेरो आफ्नै फुपू पनि हुनुहुन्छ, फुपूलाई आजको यस भिडियोमा हार्दिक स्वागत गर्छु। यता आउनुहोस्। अचार खानका लागि फुपूले मलाई भाँगो पनि ल्याइदिइसक्नु भएको छ। अनि बारीको ढिकामा अनि कुनामा दुवै साइडमा चाहिँ ढकमक्क भाँगो लगाउनु भएको छ। र तपाईँलाई आजको यस भिडियोमा हार्दिक स्वागत छ फुपू।
धन्यवाद।
धन्यवाद। अब यो भाँगो त टन्नै हामीले देख्यौँ होइन, तपाईँहरूले मात्र होइन, यहाँ पुरै गाउँभरि नै भाँगै भाँगो लाउनु भएको रहेछ।
हजुर,
यो अब यसको खेती गर्न गाह्रो छ कि अप्ठ्यारो छ? भाँगो चाहिँ कुन बेला रोप्ने हो?
फाउनमा, फाउनको महिनामा रोप्ने
फागुनको महिनामा। अब भाँगो रोप्दाखेरि हामीले त एउटा एउटा पिस रोप्ने गर्थ्यौँ, गेडा चाहिँ खसाउने गर्थ्यौँ। तपाईँहरूले त कुनामा तिन चारवटा यस्तो गाँजै बनाउनु भएको रहेछ। अनि ढिकमा कुनामा यसरी रोप्दाखेरि चाहिँ मकैलाई असर गर्दैन यसले?
गर्छ, पर घाँसको असर हुन्छ, मकै असर हुन्छ, मकै असर पर्छ।
हजुर,
यसलाई पनि हामीले डाँठा फाल्ने हो, बेला चाहिँ अब 100 रुपियाँ माने बेचेर खाने हो।
100 रुपियाँ माना बेच्नुहुन्छ भनेपछि अब यसलाई गाह्रो के छ?
हजुर,
अब जस्तो मकै लगाइसकेपछि मकैलाई कुटाउनु पर्छ, डोराउनु पर्छ होइन, अकुरा लाउनु पर्यो, किराकिरी लाग्छन् मकैमा, कोही बेला चराएर खाइदिन्छ होइन, बाँदरले खान्छ, बन्योलले खान्छ।
बागलुङको बडिगाड 10 पात्ले कचहरीमा फलेको भाँगो।
अब मकै जोगाउन त धेरै गाह्रो छ।
मकै जोगाउने, यसले जोगाउने त्यति गाह्रो, यसले जोगाउनु त्यति गाह्रो।
अब यसलाई जोगाउन चाहिँ के छ? यो केले खान्छ? यो के खास के हुन्छ?
यसलाई फेरि त्यो मसिनो भर्खरै उम्रेमा कपन खान्छ, त्यो छेपर भन्ने हुन्छ, किराले खान्छ, फेरि खाने पनि भए हुन्छ।
हजुर,
यिनी गेडा खाने, झम्टा फाल्ने, पोल्ने, यिनी फेरि हिउँदो कटल गाह्रो हुन्छ नि।
हिउँदे कटेरालाई
त्यो साटा भाटा खन्नु पर्दैन,
बाटा यो आगो बाल्न पनि मिल्यो,
आवालाई पनि मिल्यो, दाउरा बनायो राख्यो, ओभन राख्यो, झन् पनि दाउरा सोधिन्छ बर्खामा सजिलो।
बर्खामा सजिलो भयो। अब भाँगो चाहिँ तपाईँहरूले 100 रुपियाँ माना भन्नुभयो। अब कुनै घरमा 100 रुपियाँ मानामा बेच्ने, कसैको घरमा 200 रुपियाँ माना बेच्ने, के छ?
यो एउटै हो, यो एउटै रेट हो।
एउटै रेट हो।
त्यो कुन एउटाले बढाउँछ, सबैले बढाउँछ, कति
जस्तो यो एउटाले बढाए सबैले बढाउँछ।
बढाउँछ नबढाए यो एउटै रेटमा हो।
यो भाँगो खास के के को लागि प्रयोग गर्नुहुन्छ? भाँगो त काँचै खायो भने झम्म लाग्छ पनि भन्छन् कोही कोही।
है।
सुन्नु न, कोही कोही चाहिँ यो भाँगोको चाहिँ अब यत्रो भाँगो खेती देखेर कोही कोही फेरि गाँजा बनाउन पनि आउँछन् होला, आउनु भाँगोको चेपचेपे निकालेर कसैले चरेस बनाउँछन् भन्छन्, त्यस्तो बनाउँछन् बनाउनु त्यस्तो थाहा छैन।
आउनु आउनु त्यो हामीलाई थाहा छैन, थाहा छैन,
जस यहाँ गाउँमा बनाउँछ नि बनाउँदैन?
हाम्रो गाउँमा थाहा छैन। भाउ चाहिँ काट्छन्, पातलामा झाम्टा फाल्ने, पोल्ने हो हाम्रो।
ल ल, अर्को एकजना दाजुलाई पनि मैले आजको यस भिडियोमा जोड्दैछु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। म डोरबहादुर घरती हो।
अलिक टाढो बोल्नु होला। दोरबहादुर घरती।
हजुर,
पात्लेकटेरीमा जताकतै भागै भागो देखियो।
भागै भागै छ।
अब खास भनौँ भने अस्ति म यहाँ फुपूलाई लिन आएको थिएँ, यहाँ भाँगो देखिसकेपछि के छ भाँगोको बारेमा पनि बुझौँ भनेर चाहिँ आइयो।
हजुर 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 हजुर।
यो भाँगो चाहिँ कुन कुन प्रजातिको हुन्छ कि भाँगो भनेको एउटा मात्र हुन्छ, के हुन्छ?
हाम्रो भाँगो भने अहिले स्थानीय भाँगो एउटै मात्रै छ, एउटै मात्रै छ हाम्रो।
एउटै मात्र छ। जस्तो यो भाँगो यति धेरै लगाउनु भएको छ तपाईँहरूले, अब मकै पनि यहीँ लाउनुहुन्छ, भाँगो पनि यहीँ लाउनुहुन्छ,
हजुर हजुर, आलु नै
आलु पनि यही हुन्छ, आलु पनि यही हुन्छ,
आलु पनि यहीँ हुन्छ भने चाहिँ यो चराले खाने, मुसाले खाने त्यस्तो हुन्छ कि हुँदैन? यो चराले खान्छ।
यो हुन्छ, चराले खान्छ। सानोमा चाहिँ मुसाले, तपाईँको चाहिँ यो चाहिँ छेबारोले यिनी खाइदिन्छ।
कपना चोऱ्यो भने चराले खान्छ, चराले पनि खान्छ।
हाम्रो चाहिँ अब चाहिँ चामल भने यही हो, यही हो।
चामल भनेको यही हो। भनेपछि अब यो जस्तो एउटा घरले भनौँ न, तपाईँले चाहिँ मानौँ कति जति भाँगो चाहिँ उत्पादन गर्नुहुन्छ यो सालमा, के छ?
यो समयअनुसार चाहिँ तपाईँको चाहिँ अब त्यस्तै हो बाबु चाहिँ कोही बेला चाहिँ अब टन्नै पनि हुन्छ, कोही बेला त्यस्तो चाहिँ अब कोही आदि फुलेर फुर्सो भएर जान्छ, आदि माउ भएर आउँछ।
त्यो फुर्सेको भएको त काटेर फाल्नु पर्यो।
त्यो फुर्सेको काटेर फालेर त्यो डिँगा बाछालाई हिँडे कटेर हालिदिन्छ। त्यो हिँडे कटेर हालेमा चाहिँ त्यसमा तपाईँ चाहिँ गोठलाई डाँडाबाट सिलो सोत्तर हुन्छ हाम्रो
हजुर, यो चाहिँ डाँडा हुने भयो, यो
बार्न नि
डाँडा हुने भयो।
मोटोवाला। अब ठुलो पनि हुँदो रहेछ
हजुर, यो डाँडा हुने भयो,
यो फेरि माथिको बार्न हुन्छ क्या,
यो।
बार्नु भयो, बार्न
ए माथिको फेरि बार्न भयो,
यो उँधो बार
भयो,
भनेपछि सबै प्रयोगमा आयो।
यस्तै बार्नु हुन्छ।
सबै प्रयोगमा आयो।
अब यसको यो बोक्राबाट चाहिँ कसैले दाम्लो बनाउँछन्, रसी बनाउँछन् भन्ने पनि सुनेका थियौँ।
अब त्यो पनि चलन छ आजकल।
कता कता त अब कपडा पनि बनाउँछन् अरे, भाङ्डा पनि बनाउँछन् अरे भन्ने सुनेको थियौँ होइन?
हजुर हजुर, हो।
के छ यो बनाउनुहुन्छ कि हुन्न तपाईँहरूले?
यो पहिला बनाउँथे
हजुर,
एक साल ल
बुढापुरानोहरूले, तपाईँ आजकल छोडे, अब पछि दामला आउनु थाल्यो। तपाईँ यसको जिन पढे बन्छ अरे, जगत बन्छ अरे भन्छन्, तर हामीलाई यो त्यो थाहा भएन, बनाएको
त्यस्तो बनाउनु भएको छैन।
होइन, एक साल त ल नि त बनाएको त, एक साल ल गाडी भइरहेको
छैन। एक साल बनाएर लयो बनाएर
ए अब जस्तो तपाईँले यसको अहिले चाहिँ यो बोक्रा फाल्ने गर्नु भएको छ कि आगोमा जलाउनु गर्नु भएको छ कि बोक्रा चाहिँ
छ, 100 रुपियाँ किलो
यो हाम्रो डाँडाबाट बनाएपछि चाहिँ अब एकचोटि आगो जलाइन्छ, हाम्रो जलाइन्छ, आएको छैन।
निकाल्नुहुन्छ? डाँडाबाट बनाइन्छ, आगो जलाइन्छ। बोक्रा अहिले प्रयोगमा आएको छैन। अब यत्रो भाँगो उत्पादन गर्नुहुन्छ, तपाईँहरूलाई बिक्री वितरण गर्न चाहिँ समस्या छ कि छैन?
हजुर, छैन छैन, सिधै यहाँ आउँछन्।
छैन। भाँगो चाहियो भने मान्छे सिधै यहीँ आउँछ।
यहाँ पर्सनहरू आएर पनि हेर्नुभयो।
हजुर,
अब त तपाईँ पर्सन आएर हेरिसके पछाडि चाहिँ अब यसको चाहिँ दाना पानी, यसको चाहिँ तपाईँको चाहिँ यो कस्तो हो, यो माल निकाल्ने कि कुमाल हो कि भनेर चाहिँ हेर्नुभयो। यो दानावाला रहेछ भन्ने कुरा चाहिँ भयो। हाम्रो यहाँ चाहिँ बिचलित अरू चाहिँ हाम्रो चाहिँ दाना बाहेक अरू केही छैन अब।
अब सरकारले त यो गाँजा भाँगो खेती गर्नुहुन्न भन्छ।
हजुर हजुर,
यो भाँगा र भाँगो अथवा गाँजा भन्ने चाहिँ फरक हो कि एउटै हो?
यो फरक पर्छ,
फरक हो। यो भाँगो फरक हो, गाँजा भन्ने फरक हो।
यो गाँजा पनि फरक पर्छ। त्यो चाहिँ उसको बुट्टा हुन्छ अरे, सानो होचो हुन्छ अरे।
गाँजा भन्छ
कहिलेकाहीँ प्रहरी आएर ड्याङ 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 काटेर फालेको देखिन्छ, यस्तो त्यस्तो आउनु भएको छ कि छैन?
यो आउनुभयो, चेक गर्नुभयो, हेर्नुभयो, भिङ्गुटी र बुर्तेङबाट आउनुभयो, हेर्नुभयो, यो त होइन चाहिँ टेस्ट पनि गर्नुभयो।
यता आउनुभयो, हेर्नुभयो, आउनुभयो
त्यो चाहिँ गर्दाखेरि यो गाँजा होइन
भनेपछि यो भाँगो हो, गाँजा होइन। ल
सबै
र यो उठाएको रिकार्ड चाहिँ यसो चाहिँ केही दुई नम्बर गरेको भने कसै छैन भन्ने कुरा भयो। हाम्रो छन छैन छैन।
छँदै छैन। कहिलेकाहीँ यसो बाटो घाटो हिँड्ने त्यस्तै गाउँदै टापे केटाहरू आएर चाहिँ यसको टुप्पाहरू लगाऊँ भन्छन् कि भन्दैनन् त्यस्तो?
त्यहाँबाट कोही बोकेर डुब्छन्, पोकेट भाँचा डुब्छन्, ए चोर हो के गर्छ भनेर त के भन्छ भनेर हाम्रो घाटा हुन्छ, ए तिमीले चोर भनेर कोही डुब्छन्, यस्तै यस्ता कोही बाइक साइक हिँड्ने डुब्छन्, के हुन्छ र भन्दा ए हामीले केही भन्छन्। त्यो चाहिँ
जस्तो अब यो भाँगो 100 रुपियाँ माना बेच्न थालेको चाहिँ कति वर्ष भयो तपाईँहरू?
अहिले भयो तपाईँको चाहिँ 4 वर्ष जति भयो
4 वर्ष 4
4 वर्ष। अब यसको मूल्य अलिकति बढाउने होला नि, के छ?
बढाउनु पर्ने जस्तो कि मिहिनेत गरेको।
जस्तो तपाईँहरूको माग अलिक बढी छ भने चाहिँ बढाउनु पर्यो, तपाईँहरूको पुरानो बिक्री नै भएको छैन भने चाहिँ बढाउनु भएन।
हजुर, बढाउनु पर्ने।
अब तपाईँहरूको यहाँको वडा कार्यालयले अथवा पालिकाले, बडिगाड गाउँपालिकाले ल्याउनुहोस् तपाईँको कति भएको छ ल्याउनुहोस्, हामीले एक मुष्ट राखिदिन्छौँ, एक मुष्ट राखेर बेचिदिन्छौँ, त्यस्तो भनेको छैन।
हजुर हजुर भने छैन चाहिँ आफ्नो इष्टमित्र अब कोही परपाहरू कसैले जान्छ, कोही चाहिँ खाइराखेको छहरूले चाहिँ अथवा चाहिँ अब चाहिँ यस्ताहरूले लानुहुन्छ।
आफ्नो स्टेटमेन्ट सब आफ्नो स्टेटमेन्ट आउँछन्। अब उनी खाएको मान्छे खाएर 4 पाथी 3 पाथी
तपाईँ चाहिँ यस्तो चाहिँ हाम्रो चाहिँ।
जस्तो अब कुनै व्यक्तिलाई चाहिँ मैले चाहिँ यो भाँगो खेती गर्छु, मैले पनि मेरो घर गाउँमा नै लाउँछु भन्ने होला होइन?
हजुर,
अब त्यस्ता मान्छेहरूलाई चाहिँ यो कस्तो ठाउँमा चाहिँ उब्जाउ हुन्छ भन्ने कुरा
यो तपाईँको यस्तो रहेछ, यो चाहिँ यहाँ त हाम्रो टोल छिमेक तल तल अलिक यसो चाहिँ भनौँ अलिकति अब कोदो पर्छ फल्ने ठाउँमा यसले भोट हान्थ्यो। यो चाहिँ पर्सेनी भन्दो रहेछ।
हुँदैन यो नौला
भनेपछि कोदो हुने ठाउँमा औलो भन्छ नि, अलिक तल्लो भेगमा चाहिँ खासै उब्जाउ हुन्न यो।
यो त औलो भन्छन्। हजुर हजुर हजुर, तल औलो भन्छन्। उब्जाउ हुन्छ हुन्छ, तर चाहिँ कोदोलाई नोक्सानी हुन्छ।
ए कोदालो नोक्सानी गर्ने
तपाईँको चाहिँ यो मकैसँग सँगै लगाउने हो, ठ्याक्कै 13 महिना हो यसको चाहिँ बल्ल चाहिँ चिज दाना पानी बल्ल हामीले चाख्ने हो।
बल 13 महिना लाग्छ यो पुरा भाँगो बन्नको लागि।
लाग्छ भाँगो
आज यसलाई काट्ने भोलि उसलाई काट्ने हो, यसरी काट्ने कहाँ हुन्छ?
भनेपछि एकैचोटि सर्रै काट्दै काट्दै जाने हुँदैन,
हुन्न यो त,
हुँदैन हुँदैन हुँदैन।
जुन पाक्यो त्यही, जुन भएको
त्यही
यसमा त धेरै छ
छ त्यही गर्ने।
त्यही त्यही त्यही।
मामलो।
ल अब यो तपाईँको भिडियो हेर्दै हुनुहुन्छ धेरै दर्शकहरूले,
आज यो फोटो काट्ने भोलि अर्को
हजुर हजुर,
यो भिडियो हेर्नुभएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उसलाई धन्यवाद छ। हाम्रो चाहिँ यो भनेदेखिलाई चाहिँ हाम्रो चाहिँ अब हाम्रो धान खेती छैन, हाम्रो चाहिँ अब चामल साटेर खाने, अब चाहिँ अब यो बेचेर चाहिँ अब चाहिँ अब आज पूजामा मेलामेसोमा चाहिँ अब चाहिँ अब हुन त हाम्रो अर्ग्यानिक खाना हाम्रो मकै ढिँडो हो छँदैछ।
छँदैछ,
धान खेती छैन,
अब यति मकै अब कोदो हामीले चाहिँ मही मारी मारी चाहिँ हामीले यसमा चाहिँ आजकलभरि चाहिँ अब गाईलाई सम्पत्ति भन्न छोडे, तपाईँ चाहिँ अब कोदो मकैलाई अन्न भन्न छोडे।
छोडे छोडे।
हेर्नुहोस् है, आजकलभरि चाहिँ अब उही च्याउच्याउ र चाहिँ सेतो र सितो खुवाउन लागे भनेपछि हामीले यहीबाट हाम्रो चाहिँ अब चाहिँ हामीले किनबेच गरेर चाहिँ अब चाहिँ चामल सामल साटेर ल्याएर हामी नुन चामल खाने बाटो हाम्रो यही।
नुन चामल खाने भएको त्यो नुन चामल
ल ठिक छ। अब कसैले अहिले चाहिँ यो पात्लेकटेरीमा चाहिँ भाँगो कति हुन्छ त्यति भाँगो चाहिँ पुरै म खरिद्छु, मैले बुटोलतिर लगेर बेच्छु भनेर कोही मान्छे आयो भने त्यस्तो दिने कि नदिने?
हजुर यसरी चाहिँ अथवा व्यावहारिक हिसाबमा चाहिँ यस्तो हुन्छ, गप्पै दिन सकिन्न।
व्यवसायिक रूपमा आयो भने
आफूले कोही पर्व पावर चाहियो राजा, कसैले चाहिँ छोरी बिटिया हुन्छन्, कोही चाहिँ अब कसै यस्तो आएको बेला दुई चार माना दिनु पऱ्यो, एक दुई मुठी दिनु पऱ्यो।
धेरै पर माग्न जान्छ नि, माना मुठी गर्दा जान्छ कि भाइ। दुई दुई तिर्छ बेला चाहिँ यति आउँछ बल्ल।
आफूले अलिअलि चाहिँ अब यसमा चाहिँ उत्पादन भन्ने हामीले यो चिसो घिउ पर्छ हाम्रो, हामीले केही खानु पऱ्यो, हामीले पनि
भने तपाईँहरूले भाँगो बेचेर चामल ल्याउने गर्नुभएको छ।
चामल ल्याउने। हजुर।
ल, धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
ल त हजुर, बागलुङ र गुल्मीको सिमानामा रहेको बडिगाड गाउँपालिका वडा नम्बर 10 पात्लेकटेरीमा उत्पादन गरिएको निकै राम्रो खेती भाँगो खेतीको बारेमा तपाईँहरूलाई जानकारी गराएँ मैले। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि आफ्नो अमूल्य कमेन्ट छोड्नुहोला। यहाँबाट देखिने भ्यू एकदमै राम्रो छ। धवलागिरी, मानवहाथी लगायतका हिमालहरू देखिन्छन्। यहाँको भाँगो खेतीको त कुरै नगर्नुहोस्, एकदमै ठुलो ठुलो रुखै चढ्ने खालको चाहिँ भाँगो खेती चाहिँ यहाँ उत्पादन गरिएको छ। तपाईँहरू पनि एकचोटि कस्तो छ त भाँगो खेती भनेर हेर्नका लागि आउनुहोला भन्न चाहन्छु है त। नमस्कार, बाई बाई।